नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णालीमा सञ्चालित खानेपानी आयोजनामा अनियमितता, नागरिकको स्वच्छ खानेपानीमा डोजर आतंक मुख्य बाधक। वनभोज गएको बस दुर्घटना पर्दा दुईजनाको मृत्यु। श्रृङ्खलाबद्ध दुर्घटना र जनधनको क्षतिप्रति मुख्यमन्त्री शाहीद्वारा दुःख व्यक्त। जिल्ला ट्राफिक कार्यालय सुर्खेतद्वारा 4 महिनामा 7000 सवारी साधन कारबाही। सबैभन्दा बढी मादक पदार्थ सेवन गरेका सवारीहरू कारबाहीमा परेको प्रहरीको भनाई। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जारी। आइडिया नेपालद्वारा महिला हिंसामा आधारित सांगीतिक नाटक प्रस्तुत। विकासका लागि सम्बन्धित नीति ल्याउनु पर्नेमा जोड। कर्णाली मैत्री नीति बनाउन आवश्यक रहेको मन्त्री भण्डारीको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेशमा सञ्चालित अधिकांश खानेपानी योजनामा लापरवाही भएको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। प्रदेशका विभिन्न जिल्लामा निर्माण हुने खानेपानी आयोजना लथालिङ्ग अवस्थामा रहेको भन्दै उनीहरूले गुनासो गरेका हुन्। उपभोक्ता समितिको चरम बेवास्ताका कारण गुणस्तरहीन योजना बनेका र कुनै योजना बीचमै लथालिङ्ग भएको उनीहरूको गुनासो रहेको छ। आइतबार सुर्खेतको वीरेन्द्रनगरमा खानेपानी तथा सरसफाई महासंघले आयोजना गरेको खानेपानी तथा सरसफाई विषयक प्रदेश स्तरीय गोष्ठीका सहभागीहरूले यस्तो बताएका हुन्। सहभागीहरूले कर्णाली प्रदेशका 25% योजना मात्र पारदर्शी भएको उनीहरूको भनाइ छ।
5 लाखको डोजर लगाएर 15 करोडको चाहिँ 3वटा खानेपानी आयोजनालाई ध्वस्त पारिदिएको अवस्था। र आकाशबाट पानी पर्दाखेरि अब गाउँका मान्छेहरू पानी पऱ्यो भने पानी सङ्कलन गर्नु, आकाशे पानी सङ्कलन गरिराखेको अवस्था छ। मैले यहाँ निवेदन गर्न खोजेको कि हाम्रो जनप्रतिनिधि मान्यज्यूहरू पनि हुन्छ, अहिले पछिल्लो दिनमा जुन डोजर चाहिँ लाउने, त्यो पनि राति लगाउने, अव्यवस्थित हिसाबले लाउनेले गर्दाखेरि खानेपानी क्षेत्रलाई चाहिँ अत्यन्तै हानि नोक्सानी भएको छ। यो बाटोलाई यदि हामीले नियन्त्रण गर्ने होइन, नियमन गर्ने होइन भने हामीले जति राम्रो नीति बनाए पनि यो चाहिँ भोलिका दिनमा प्रगति हुने देखिँदैन।
हाम्रो संविधानमा खानेपानीलाई सङ्घ, प्रदेश र स्थानीय तहमा सहकारिता, समन्वय र सहअध्यक्षको आधारमा चाहिँ कार्य विभाजन गरेको अवस्थामा चाहिँ अब अहिले हाम्रा भएका योजनाहरूलाई कसरी यसलाई चाहिँ कसको रोल के भनेर बाँड्न चाहिँ अलिकति चुनौतीपूर्ण चाहिँ डेफिनेटली छ।
पहुँचवालाहरू चाहिँ अलिकति हुने जो माथि चाहिँ ऊ भएकाहरू नजिक भएकाहरूले के गर्छन् भने त्यहाँ डुप्लिकेसन टिप्लिकेसन भने 3-3 वर्षमा योजना लिने र अघिल्लो जो सुरुवात भएको पहिलो योजना के भन्छ लथालिङ्ग भतालिङ्ग हुने यो परिपाटी छ। अहिले पनि के हो भने अब विशेष गरेर यहाँ चाहिँ हाम्रा चाहिँ मान्यज्यू हुनुहुन्छ, उहाँहरूले के भने तर केही समन्वय नगर्ने, जहाँ जहाँ हुन्छ टुप टुप बजेट दिने, अब कसैले भनेको छ भने अब नजिकको कार्यकर्ता गोजीको कार्यकर्ता छ भने त्योबाट योजना जाने, यो परिपाटीले पनि के हो भने यी योजनाहरू के हो भने दिगो र व्यवस्थापन हुन सकेका छैनन्।
यो उपभोक्ता समितिहरू 2040 सालमा बनेका उपभोक्ता समितिहरू अहिले पनि उपभोक्ता समिति छन्, अध्यक्षज्यू कहाँ छन् थाहा छैन, तर तिनीहरूको हामीले उनीहरूलाई चाहिँ के भन्छ उनीहरूको क्षमता अभिवृद्धि, नियमित रूपमा उनीहरूको पुनर्गठनहरू कुराहरू र त्योसँग जोडिएको कुराहरू, पानीको महसुल अहिलेसम्म समग्रमा हामीले तिर्ने पैसा हेर्ने हो भने एउटा परिवारले गाउँमा 50 रुपियाँ पनि तिरेको देखिँदैन।
25 वर्ष भयो, 25-30 वर्ष भयो योजना सरकारी योजना छ। वर्षमा रकम छुट्याइन्छ, रकम छुट्याएर उपभोक्ता समिति गठन गरिन्छ। पानी महिना दिन 2 महिना आउँछ, त्यसपछि फेरि बन्द हुन्छ, फेरि हाहाकार मचिन्छ। त्यो ठाउँका मान्छे अहिले पनि खानेपानी नपाएर तडपिरहेका छन्। 2-3वटा कुवा जस्ता छन्, त्यो कुवाको चाहिँ बिग्रिएको पानी खाइरहेका छन्। यस्तै तमाम कुराहरू छन्। हाम्रो चाहिँ प्रदेश स्तरीय योजना आयोगको सदस्य पनि यहाँ हुनुहुन्छ। कर्णाली प्रदेशमा त्यस्ता खानेपानी नपुगेका बस्तीहरू कहाँ छन्, ती बस्तीहरूको खोजी गरियोस्।
पछिल्लो समय बिना कुनै अध्ययन जथाभावी डोजर प्रयोगका कारण खानेपानीका मुहानहरू सुक्नुका साथै मुहानहरू दूषित भएको गुनासो गरेका छन्। स्वच्छ खानेपानी नेपालको संविधानको मौलिक हकमै समावेश गरिए पनि त्यसको कार्यान्वयन हुन नसकेको उनीहरूको भनाइ छ। कार्यक्रममा कर्णाली सरकारका भौतिक पूर्वाधार मन्त्री खड्क खत्रीले कर्णाली प्रदेशका खानेपानी आयोजना अब पारदर्शी रूपमा निर्माण हुने बताउनुभयो।
खानेपानी आफ्नो मन्त्रालय अन्तर्गत पर्ने भएकाले हिजो जे थियो अब कुनै पनि योजनामा कडाई गरिने जिकिर गर्नुभयो।
मसँग सम्बन्धित भावले मैले चाहिँ त्यसलाई अगाडि बढाउनेछु र उपभोक्ता महासङ्घबाट र उपभोक्ता पनि जिल्लाको उपभोक्ता पनि हुनुहुन्छ। जस्तै उपभोक्ताले एक किसिमले भन्ने हो भने हामीले पनि कार्यक्रम हामीले परिचालन गर्नु पर्थ्यो। यो पनि म सहकार्य गरेर तपाईँलाई फेरि आह्वान गर्न चाहन्छु। प्रत्येक जिल्लामा र प्रत्येक जहाँ योजना छ त्यहाँ प्रशिक्षण गर्ने गरियो भने मलाई लाग्छ गुणस्तर पनि हुन्छ, पैसाको सदुपयोग पनि हुन्छ र जुन अहिलेको पैसा छ त्यो पैसालाई सदुपयोग गर्ने त सबै क्षेत्रबाट सबै तहबाट सहयोग बनोस्।
उहाँले निर्माण हुने आयोजना अनुगमनका लागि प्रत्येक आयोजना स्थलमा निरीक्षण गरिने बताउनुभयो। कार्यक्रममा कर्णाली प्रदेशका सभामुख राजबहादुर शाहीले स्वच्छ खानेपानी नागरिकको मौलिक अधिकार भएकाले प्रदेश सरकारले केन्द्र, प्रदेश र स्थानीय तहसँग नबाझिने गरी कानून निर्माण गर्ने बताउनुभयो।
समाजवाद जसमा हामी हाम्रा आधारभूत कुराहरू हामीले स्वभावैले उपयोग गर्न पाउँछौँ, उपभोग गर्न पाउँछौँ, त्यस्तो समाजको हामीले परिकल्पना गरेका छौँ र त्यसभित्र यो खानेपानी तथा सरसफाइ पनि पर्दछ। एउटा मौलिक हकको रूपमा संविधानमा नै व्यवस्था भएको छ कि यो मौलिक हकका रूपमा स्थापित छ यो विषय। त्यसो भएर हाम्रा सरकारका सबै खाले सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू, सरकारवादी सङ्गठनहरू, नागरिक तहका सबै सङ्घ सङ्गठनहरूको त्यो जिम्मेवारी हो कि यसको समुचित प्रयोग गरौँ हामी सबै लागेर।
राष्ट्रिय खानेपानी महासंघ नेपालका अध्यक्ष राजेन्द्र अर्यालले विकास बजेट अन्यल हुँदा नागरिकको आधारभूत आवश्यकता अन्तर्गत पर्ने खानेपानी आयोजना अलपत्र परेको बताउनुभयो। यसैबीच नेपालमा सन् 2015 को तथ्याङ्क अनुसार 15% नागरिक मात्र स्वच्छ खानेपानीको पहुँचमा रहेको उल्लेख गरिएको छ। सरकारले सन् 2030 सम्म 100% नागरिकलाई स्वच्छ खानेपानीको पहुँच पुर्याउने लक्ष्य रहेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सुर्खेत गजनीमा गैराती भएको बस दुर्घटनामा परी ज्यान गुमाउने प्रति शोक व्यक्त गर्नुभएको छ। वीरेन्द्रनगर 14 सुर्खेतको गजनी स्थित भे 1 ख 849 नम्बरको बस दुर्घटनामा परी ज्यान गुमाउने लेकबेसी नगरपालिका 8 सुर्खेतका 40 वर्षीय जानकी दर्लामी र 22 वर्षीय देउमाया ओन्टाकी प्रति उहाँले शोक व्यक्त गर्नुभएको हो। मुख्यमन्त्री शाहीद्वारा जारी शोक वक्तव्य केही समय यता भइरहेका श्रृङ्खलाबद्ध दुर्घटनाहरू र त्यसबाट भइरहेको जनधनको क्षतिले आफूलाई चिन्तित तुल्याएको उल्लेख गरिएको छ। मुख्यमन्त्री शाहीले गैराती भएको दुर्घटनामा ज्यान गुमाउनेको मृतात्माको चिरशान्तिको कामनाका साथै शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना प्रकट समेत गर्नुभएको छ। मुख्यमन्त्री शाहीले गैराती नै बस दुर्घटनाका घाइतेलाई भेटेर शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। घाइतेका आफन्तले अस्पतालबाट उपचारमा लापरवाही भएको गुनासो गरेपछि मुख्यमन्त्री शाहीले अस्पताल पुगेर उपचारमा कुनै कमी हुन नदिन अस्पताल प्रशासनलाई समेत निर्देशन दिनुभएको थियो। वीरेन्द्रनगर नगरपालिका 14 को कडकुवामा जनजागृति युवा क्लबको वनभोज खान गएको बस गैराती दुर्घटनामा परेको थियो। दुर्घटनामा 50 जना घाइते भएका छन् भने तीमध्ये 9 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। रिजर्भमा लिएको मध्यपश्चिमाञ्चल बस व्यवसायी समितिको भे 1 ख 849 नम्बरको बस वनभोजबाट फर्किने क्रममा दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक बसन्त रौजरेले जानकारी दिनुभयो। जिल्ला ट्राफिक कार्यालयले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा ट्राफिक नियम उल्लङ्घन गर्ने 7000 सवारी साधनलाई कारबाही गरेको छ। ट्राफिक कारबाहीमा परेका 7242 सवारीबाट 4 महिनामा प्रहरीले 43,80,000 राजस्व संकलन गरेको छ। ट्राफिक नियम विपरीत सञ्चालन भएका सवारीलाई कारबाही गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख बसन्त रजौरेले जानकारी दिनुभयो। नियम विपरीत सञ्चालन गरी ट्राफिक कारबाहीमा पर्ने सवारीमा सबैभन्दा बढी मादक पदार्थ सेवनका परेका छन्। प्रहरी उपरीक्षक रजौरेका अनुसार साउनमा 1441, भदौमा 1697, असोजमा 1814 र कार्तिकमा 2290 सवारी कारबाहीमा परेका थिए। ट्राफिक कारबाही प्रक्रिया बढे पनि ट्राफिक नियम विपरीत सञ्चालन हुने सवारी संख्या भने घटेको एसपी रजौरेको भनाइ छ।
त्यसैगरी उहाँले अवैध रूपमा नदीजन्य पदार्थको अवैध निकासी पैठारी गर्ने कार्यमा संलग्न 22 ट्र्याक्टर, 5 टिप्पर, 3 ट्रक र 1 डोजर गरी 31 सवारी साधनलाई आवश्यक कारबाहीका लागि स्थानीय तहमा पठाइएको जनाउनुभयो। त्यस्तै 7320 लिटर कच्चा, 3514 लिटर तयारी र 51 थान उत्पादन सामग्री सहित अवैध स्थानीय मदिरा बरामद गरिएको उहाँले बताउनुभयो। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत आइडिया नेपालले सुर्खेतको फेरीगंगा नगरपालिका 12 छिन्चुमा आइतबार महिला हिंसामा आधारित सांगीतिक नाटक प्रस्तुत गरेको छ। लैंगिक हिंसा दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने मूल नाराका साथ गत आइतबारदेखि सुरु भएको लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत उक्त सांगीतिक नाटक प्रस्तुत गरिएको आइडिया नेपालका अध्यक्ष रचना सुनारले जानकारी दिनुभयो। सामाजिक विकास मन्त्रालयको समन्वयात्मक सहयोग तथा सरकारवाला निकायहरूको उपस्थितिमा सञ्चालित उक्त सांगीतिक नाटकले महिला हिंसा विरुद्ध कुनै पनि घटनालाई नलुकाई सम्बन्धित निकायसम्म पुगेर पीड़कलाई न्याय दिनुपर्ने सन्देश प्रवाह गरेको आइडिया नेपालका सचिव राज विश्वकर्माले जानकारी दिनुभयो। उक्त सांगीतिक नाटक प्रस्तुत कार्यक्रममा सहभागीहरूले नाटकले लैंगिक हिंसा र दुर्व्यवहार विरुद्ध सशक्त जनचेतना फैलाएको भन्दै यसलाई कर्णालीका अन्य दुर्गम जिल्लाहरूमा पनि सञ्चालन गर्नुपर्नेमा जोड दिएका थिए।
महिलालाई किनभने जति भए पनि जति उसको दोष छैन तैपनि उसलाई दोष बनाउने एउटा चलन छ। महिलाहरूलाई कुनै पनि आतङ्क बोल्ने एउटा चलन हुन्छ खाए पिएको बेला, तर त्योबाट नबोल्ने उनलाई केही न केही एउटा इज्जतको सामानले बोल्ने मैले सिकेँ।
महिला हिंसा नहोस्, अहिलेसम्म हाम्रो नेपालमा यस्तै चलिरहेको छ, तर अबदेखि नचलोस् र अब यस्तो जहाँ महिला हिंसा हुन्छ त्यहाँ यो अन्त्य गराउने कार्यक्रम जस्तो लाग्यो मलाई।
कार्यक्रममा बोल्दै आइडिया नेपालका अध्यक्ष रचना सुनारले दिन प्रतिदिन समाज शिक्षित बन्दै गए पनि महिलामाथि हुने हिंसा र दुर्व्यवहारका समस्या भने जिउको तिउ रहेको बताउनुभयो। अध्यक्ष सुनारले महिलाहरूले हिंसा लुकाउने नभई आवाज उठाउनु पर्नेमा जोड दिनुभयो।
जहाँनिर देख्नुहुन्छ यस्तो दुर्व्यवहार, लैङ्गिक हिंसाका कारणले घट्ने घटनाहरू, त्यहीँनिर बोल्ने प्रयत्न गर्नुहोस्। तपाईँ बोल्दैमा कसैले तपाईँलाई नराम्रो भन्दैन, तर तपाईँको एउटा बोलीले कुनै व्यक्तिले न्याय पाउनेछ, तपाईँको चेलीले न्याय पाउनेछ।
उक्त सांगीतिक नाटक अभियानको 16 दिनसम्म जिल्लाका विभिन्न लक्षित स्थानहरूमा सञ्चालन गरिने आइडिया नेपालका सचिव राज विश्वकर्माले जानकारी दिनुभयो। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले कर्णालीको समृद्धि र जनताको समृद्ध जीवन निर्माण गर्न कानून आवश्यक रहेको बताउनु भएको छ। वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले सरकारले आवश्यकताका आधारमा कानून निर्माण गरिरहेको बताउनुभयो। कानून कम बनाइएको भन्ने आरोप लगाइएको भन्दै मन्त्री भण्डारीले कानून आग्रह पूर्वाग्रहका आधारमा या त कोही व्यक्तिको चाहनाका आधारमा निर्माण गरिने वस्तु नभएको बताउनुभयो। कानून जनताको समृद्ध जीवनका लागि, समृद्ध प्रदेश निर्माणका लागि बनाउने भन्दै मन्त्री भण्डारीले कर्णाली प्रदेश सरकार सोही आधारमा जनमैत्री कानून निर्माणमा तल्लीन रहेको समेत दावी गर्नुभयो। सरकारले हालसम्म 20वटा विधेयक प्रदेशसभामा टेबुल गरेकोमा अहिलेसम्म 17वटा विधेयक प्रमाणीकरण भइसकेको जानकारी समेत दिनुभयो। उहाँले यो वर्ष तीनै तहका सरकारका लागि कानून निर्माण वर्षको रूपमा रहेको बताउनुभयो। विगतमा बन्द कोठामा नीति बनाउने, राजा महाराजको हुकुमका आधारमा कानून बनाउने प्रचलनको स्मरण गर्दै मन्त्री भण्डारीले अहिले जनताले स्पष्ट राय दिएर वा जनताले चुनेका जनप्रतिनिधिले जनताको चाहना, जनताको अपनत्व ग्रहण हुने खालका नीति तथा कार्यक्रम तय गर्ने अवसर मिलेको उल्लेख गर्नुभयो। उहाँले प्रदेश सरकारले विश्व 21औं शताब्दीको चरणमा हुँदा कर्णाली भने 18औं शताब्दीमा रहेको जस्तो अवस्थालाई नामेट पार्न चाहेको समेत दावी गर्नुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीमा सञ्चालित खानेपानी आयोजनामा अनियमितता, नागरिकको स्वच्छ खानेपानीमा डोजर आतंक मुख्य बाधक। वनभोज गएको बस दुर्घटना पर्दा 2 जनाको मृत्यु। श्रृङ्खलाबद्ध दुर्घटना र जनधनको क्षतिप्रति मुख्यमन्त्री शाहीद्वारा दुःख व्यक्त।
जिल्ला ट्राफिक कार्यालय सुर्खेतद्वारा 4 महिनामा 7000 सवारी साधन कारबाही। सबैभन्दा बढी मादक पदार्थ सेवन गरेका सवारीहरू कारबाहीमा परेको प्रहरीको भनाई। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जारी। आइडिया नेपालद्वारा महिला हिंसामा आधारित साङ्गीतिक नाटक प्रस्तुत। विकासका लागि सम्बन्धित नीति ल्याउनु पर्नेमा जोड। कर्णाली मैत्री नीति बनाउन आवश्यक रहेको मन्त्री भण्डारीको भनाई। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।